रूपान्तरणका लागि शिक्षा सेभेन स्टार फोकेको प्रस्तुति एजुकेसन हब कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। कार्यक्रम सञ्चालक रामहरि सिलवाल। आदरणीय दर्शकवृन्द, एजुकेसन हबमा हामी मुलुकको सिङ्गो शिक्षा क्षेत्रका बारेमा छलफल गर्छौँ। शिक्षाका विविध पाटाहरूमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ निजी तथा आवासीय विद्यालय सङ्गठन प्याब्सनका केन्द्रीय उपाध्यक्ष, केएमसी नेटवर्कका निर्देशक तथा हिमालय इन्जिनियरिङ कलेजका प्राचार्य श्री किशोर गौतम हामीसँग हुनुहुन्छ। म उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्छु। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। सन्चै।
अब विगत लामो समयदेखि तपाईँ विद्यालय शिक्षा, उच्च शिक्षा, प्राविधिक शिक्षा, सबै शिक्षा, विशेष गरी केएमसी नेटवर्क भनेपछि सबै खालको शिक्षा निकाय सङ्कायमा काम गरिरहनु भएको सन्दर्भ भइरहेको सन्दर्भमा अब तपाईँ विशेषतः प्याब्सन जो निजी शिक्षालयहरूको छाता सङ्गठन, ठुलो सङ्गठनको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। अब मैले कार्यक्रम सुरु गर्दा चाहिँ विद्यालय शिक्षाबाटै म कार्यक्रम सुरु गर्छु। अहिले नेपालको विद्यालय शिक्षा कुन अवस्थामा छ?
नेपालको विद्यालय शिक्षा भन्नाले पहिले कक्षा 12 सम्मको शिक्षालाई विद्यालय शिक्षाको रूपमा अहिले नेपाल सरकारले लिइरहेको अवस्था हो र कक्षा 12 सम्मको शिक्षा हेर्दा समग्र देशमा त्यति धेरै अप्ठ्यारो परिस्थिति होइन निर्माण भएको। किन भन्दा हामीले के मूल्याङ्कन गरौँ भने कक्षा 10 बाट कक्षा 12 मा जाने विद्यार्थी सङ्ख्या कति छन्, त्यो चिजबाट विद्यार्थी कति बाहिरिए भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो हेर्दाखेरि त्यति धेरै बाहिरिएको अवस्था देखिन्न। जुन बेला हिजोको दिनमा आजभन्दा 15-20 वर्ष पहिले विद्यालय तहमा विद्यार्थीहरू इन्डियाका विभिन्न ठाउँहरूमा पढ्न लाने पढाउने जुन परम्परा थियो, 11-12 पनि उतै पढाउने परम्परा थियो, त्यो नेपालमा भएको प्राइभेट सेक्टरले त्यसलाई कम्तीमा पनि कन्ट्रोल गरेको छ र नेपालमै बस्ने एउटा वातावरण बनाएको छ।
जस्तो तपाईँले त बाहिरको कुराहरू, मैले चाहिँ अब गुणस्तर केलाई भन्ने, अब गरिखाने शिक्षा के हो, अनुशासित मर्यादित शिक्षा के हो भन्ने कुरा हो। मैले चाहिँ अब यो सङ्ख्यामा विदेश जाने बाहिर पढाउने भन्दा पनि जस्तो हाम्रो एसई जुन मापदण्ड छ, एसईको परीक्षाको मापदण्ड भनेपछि कति पर्सेन्ट एसईमा 48% को हाराहारी विद्यार्थी पास भएको अवस्था एकातिर छ भने बहुमत विद्यार्थीहरू फेल भइरहेको सन्दर्भमा
अनि म त्यहाँ आउँदैछु, तपाईँ त्यहाँ आउँछु म।
अब त्यसमा एकदम
हामीले राज्यले सबैभन्दा पहिले के विचार गर्नुपर्छ भने आज कक्षा 1 मा विद्यार्थी भर्ना गर्दाखेरि त्यो विद्यार्थी कक्षा 10 सम्म कति पुगे, कति विद्यार्थी हराए त, पहिले त्यसको चाहिँ वडामा स्थानीय तहहरूमा त्यो मूल्याङ्कन गर्ने, त्यसको चाहिँ नतिजाहरू के भइरहेका छन् भन्ने कुराको पहिले सर्वेक्षण गर्नुपर्छ, नम्बर 1। नम्बर 2, जब विद्यालय तहमा हामीले नेपाल सरकारले एउटा पोलिसीगत रूपमा इन्टरनेसनल मापदण्ड हेरेर, इन्टरनेसनल प्र्याक्टिस हेरेर के गर्यो भने अब यो पास फेल भन्दा पनि विद्यार्थीलाई ग्रेडिङ सिस्टममा लैजाउँ भनेर गरियो। ग्रेडिङ सिस्टम नराम्रो मैले भन्दैन, तर विद्यार्थीलाई कोही पनि फेल हुँदैन भन्ने जुन म्यासेज गयो हिजोको दिनमा बजारमा, त्यो म्यासेज भनेको मैले पढ्नु पर्दैन भन्ने हो के। भनेपछि विद्यालय तहको अहिले पढाइको अवस्था भन्न त मान्छेले के भन्छन् भने कोभिडका कारणले खस्कियो भन्छन्। कोभिडका कारणले कति वर्ष खस्किने हो? 1 वर्ष होला, 2 वर्ष होला, दशौं वर्ष त कोभिड त होइन होला, रिकभर त भइसकेको छ, मान्छे त आफ्नो ठाउँमा व्यवस्थित त भइसक्यो।
अर्थतन्त्र त रिकभर भयो,
भनेपछि कोभिडले होइन, विद्यार्थीलाई पढ्नुपर्छ, म पास गर्नुपर्छ, म प्रतिस्पर्धामा जानुपर्छ भन्ने कुराको चाहिँ के भयो भने प्रतिस्पर्धी भावना बढेन। त्यहाँ हुन सक्ला विद्यालयले त्यो किसिमको विद्यार्थीलाई मोटिभेसन गर्न सकेन कि, अभिभावकले गर्न सक्नु भएन कि, अथवा नेपाल सरकारको ओभरअल पोलिसीले गर्न सकेन, त्यो एउटा पाटो। अहिले गत वर्षको रिजल्ट तपाईँले भर्खरै उठाउनु भयो। गत वर्ष के भयो भन्दा विद्यार्थी 48% पास भयो भन्ने बजारमा आयो। 48% पास भयो भन्ने कुरो ग्रेडिङ सिस्टम आइसकेपछि अब को पास को फेल होइन के, ग्रेडिङ सिस्टमले त के भन्नु पर्थ्यो भने जुन विद्यार्थी जुन विषयमा दक्ष छ त्यो विद्यार्थीले माथिल्लो लेभलको पढ्न पाउनुपर्छ भन्ने हो नि त ग्रेडिङ भने त। भनेपछि
तर पढ्न नपाए त 11 कक्षा पढ्न नपाए त
पढ्न नपाएपछि त ऊ त 10 क्लास फेलै हो नि। भनेपछि सरकारले के गर्यो, गत वर्षको तपाईँले एक फेर नतिजा हेर्नुहोस् त, गत वर्ष के भनियो, यो जिपिए भन्दा माथि ल्याउने मात्रै पढ्न पाउने भनियो। 2 महिनापछि गएर के भनियो फेरि 1.6 भन्दा माथि जिपिए ल्याउने फेरि पढ्न पाउने भनियो। भनेपछि पोलिसीगत रूपमै हामी क्लियर छैनौँ के। अहिले पनि तपाईँले हेर्नुहोस्, एससीमा 48% पास भए, 52% फेल भए।
एकदम
एक विषय लागेका विद्यार्थीले परीक्षा दिने भनेर निर्णय गरियो। केही समयपछि के निर्णय गरियो भन्दा सबै विद्यार्थीले पुनः परीक्षा दिन पाउने भनेर गरियो। भनेपछि सरकारमा हुने मन्त्रीलाई लागेको भरमा यो शैक्षिक संस्थाहरू चल्ने हुन्, विद्यालय नीति चल्ने हो कि ओभरअल यो राज्यको नीति एउटा शिक्षालाई बोकेर जाने बन्ने हो भन्ने कुरामा पहिले राजनीतिक दल क्लियर हुनुपर्छ।
यसमै जस्तो मन्त्री पछि लहलैमा, सचिव पछि, सरकार फेरि पछि नै चाहिँ यो शिक्षाको तरलता भइरहने हो भने तपाईँ आज निजी क्षेत्रको नेताको हैसियतले स्ट्यान्ड गरिरहँदा 30% विद्यार्थी तपाईँहरूले अकुपाई गरिरहनु भएको छ भने तपाईँहरूको भूमिका चाहिँ के त यो
होइन, हामी राज्यसित यही बारेमा लबिङ गर्दैछौँ, लडिरहेका छौँ। हामीले भनेका के छौँ भने तपाईँले जब ग्रेडिङ सिस्टम बनेर पोलिसी ल्याउँदै हुनुहुन्छ भने आज कुनै एउटा विद्यार्थी 10 क्लासमा नेपाली विषयमा दक्ष छ मान्नुहोस्, म्याथमेटिक्स साइन्स राम्रो छैन भने उसले 11 12मा म्याथ साइन्स पढ्न नपाउने भए पनि त हामीले विधि बनाउन सक्छौँ। कुनै एउटा विद्यार्थी, सबै विद्यार्थी साइन्स पढ्नुपर्छ, सबै डाक्टर बन्नुपर्छ भन्ने त होइन नि। जुन विषयमा दक्ष छ ऊ एउटा मिनिमम क्राइटेरिया बनाइदेऊ र त्यो विषयबाट उसले अगाडि बढ्न पाउने बाटो खोलिदिनुपर्छ यदि ग्रेडिङ सिस्टममा जाने हो भने।
त्यो सम्भव छ त? जस्तो 2028 सालमा आएको नयाँ शिक्षा ऐन पश्चात झन्डै झन्डै 52-53 वर्षको जुन सेरोफेरोमा जुन घुमेर एकै ठाउँमा आइरहेको छ भनेपछि अहिले तत्काल चाहिँ तपाईँले भनेको एउटा विषयमा फेल भयो, एउटा विषयमा पास भयो भने पास भएको विषय मात्रै माथि पढ्न पाउने त्यो गर्न सकिन्छ।
होइन, योभन्दा पहिले हेर्नु नि तपाईँले गत वर्षको हेर्नुहोस् त, तपाईँले 1.6 आउने सबैले पढ्न पाउने टोटलमा भन्दाखेरि एउटा विद्यार्थी एउटा विषयमा त फेल भइरहेको अवस्था हो नि त, उसले त्यो विषयमा अगाडि बढेन नि त, अर्को विषयमा गयो नि त अगाडि। भनेपछि सबै विद्यार्थी सबै विषयमा दखल हुन्छ भन्ने त होइन नि, उसले आफ्नो भविष्य कुन बाटोमा लैजाँदा एउटा कुरा
मैले भन्नु खोजेको चाहिँ छाता सङ्गठनको हिसाबले तपाईँहरूको रोल हो नि त त्यो राज्यलाई बुझाउन सक्ने, मन्त्रीलाई बुझाउन सक्ने।
होइन। राज्यसित हामीले यो रोल हो, तपाईँहरूले यसो गर्न मिल्दैन। वास्तवमा नेपाललाई अझै पनि मेरो आफ्नो सोचाइमा ग्रेडिङ सिस्टम ल्याउनु बेलै भएर हिँड्छ। विद्यार्थी ग्रेडिङ सिस्टम ल्याएपछि अनुशासनको कुरा विद्यालयमा हेरौँ अब, किन भन्दा हिजो तपाईँ हामीले पढ्ने बेलामा पनि त सरकारी स्कुल पढे हो नि त।
हो, सरकारी
आखिर हामीले स्कुल जाँदाखेरि त हामी डरमा त थियौँ त, पढ्थ्यौँ त डरले पनि। आज विद्यार्थीलाई डर छैन, कुनै विद्यार्थीलाई तपाईँले आज गाली गर्न पाउने कुरा छैन, बाल अधिकारका कुरा छन्। अभिभावकले पनि अप्ठ्यारोमा बनाउनुहुन्छ विद्यालयलाई। के भन्नुहुन्छ कुनै बेला भने आएर मेरो बच्चालाई सर जे जे गर्नु छ गर्नु, पढ्ने बनाइदिनुहोस् भन्नुहुन्छ। तर सानो घटनाक्रम हुने बित्तिकै उहाँले के भन्नुहुन्छ, मैले पैसा तिरे यसको लागि हो भनेर आउने अभिभावकको सङ्ख्या पनि त केही छ हामीसित। भनेपछि अहिले विद्यालयलाई वास्तवमा नीतिगत रूपमा राज्यले एउटा पोलिसी क्लियर गर्नुपर्छ क्लास 12 सम्मको। विद्यार्थी जुन विषयमा दखल राख्छ त्यो विषय पढ्न पाउने नीति बनाएर ल्याइदिनुपर्छ उच्च शिक्षा पढ्नको लागि 12सम्म पढ्न। अनि त्यसपछि तपाईँ आफै हेर्नु न, अहिले 12 क्लास पास भएको विद्यार्थीले सबैले डक्टर पढ्न पाउँछ त साइन्स पढ्ने, सबैले इन्जिनियर पाउँछ पाउँदैन त। त्यहाँ पनि के बनाइएको छ त, एउटा क्राइटेरिया बनाइएको छ नि त, तिमी यो ऱ्याङ्कमा आयो, यो जिपिए आयो भने तिमी डक्टर इन्जिनियर पढ्न पाउँछौ अथवा टेक्निकलमा जान पाउँछौ, तिमीले यो ल्याएनौ भने तिमी अर्को विषय पढ्न पाउँछौ भनेर चाहिँ बाटो बन्द गरेको छैन नि त। भनेपछि त हामीलाई त विद्यार्थीलाई त्यो किसिमले पढ्ने इन्भाइरोमेन्ट बनाउने हो र विषयले बाँच्ने पनि बनाउने हो कि। अब विषयले बाँच्ने, अब तपाईँ अब आफै भन्नुहोस्, यो रिजल्ट अहिले जुन नयाँ तरिकाले ल्याउन खोजियो 32% 35% पास हुनुपर्छ थ्योरीमा। अब थ्योरीमा 35% पास हुनुपर्छ, हिजो 32 आएर पास हुँदा त विद्यार्थी फेल भएर 45% रिजल्ट आउँथ्यो। अब थ्योरीमा 32% हुँदा र पढ्ने ट्रेन यही क्रममा जाँदा विद्यार्थी चाहिँ सामाजिक सञ्जालमा अल्मलिएको अवस्था, विद्यार्थीलाई अभिभावकले चाहिँ आफ्नो नियन्त्रणमा राख्न नसकेका अवस्थामा अब नेपालको शिक्षा स्थिति के हुने भन्ने त जटिल प्रश्न त उठेको छ नि त।
जस्तो एउटा भयावह तपाईँले चित्र चाहिँ प्रस्तुत गर्यो भने निजी क्षेत्र भनेको निजी शिक्षालय भनेका व्यवस्थापनको हिसाबले, रिवार्ड एन्ड पनिसमेन्टको हिसाबले, हायर एन्ड फायरको हिसाबले, मूल्याङ्कनको हिसाबले निजी क्षेत्र राम्रो छ, निजी शिक्षालयहरू भन्ने दाबी तपाईँहरूले गरिरहेको सन्दर्भ एकातिर छ। अर्कोतिर तपाईँले के स्वीकार्नुभयो भने जस्तो विद्यार्थी फेल हुँदैन भनेपछि विद्यार्थीको पढ्ने कल्चर कम भयो, अभिभावकले पनि जुन डेप्थमा हेर्नुपर्ने विद्यार्थीलाई हेर्न छोड्यो, टिचर र विद्यालयले पनि जति मेहनत पहिला गर्नुपर्ने हो विद्यार्थी फेल हुन्छ भनेर हिजो जसरी घोटाउँथ्यो पढाउँथ्यो त्यो विद्यालयको तर्फबाट टिचरको तर्फबाट पनि कम छ भनेपछि निजी क्षेत्रकै स्थिति यस्तो छ भनेदेखि सामुदायिक र सरकारी विद्यालयहरूको स्थिति के छ त?
होइन, मैले निजी क्षेत्र भनेको छु नि तपाईँलाई, ओभरअल एजुकेसन सिस्टमको कुरा भन्दैछु म। अहिले 48% पास भइरहँदाखेरि निजी क्षेत्र रिजल्ट त कहाँ नराम्रो छ र? निजी क्षेत्र लिएर त अब्बल दर्जाको छ।
तपाईँ सामुदायिक विद्यालयको
होइन, विद्यार्थीको डिसिप्लिन, विद्या चाहिँ शिक्षकले हेर्ने कुरादेखि अभिभावकले हेर्ने र विद्यार्थीको पढ्ने तरिकामा त निजीमा पनि त त्यसले ह्याम्पर गरेको छ त।
होइन, यसो सामाजिक परिवेशले पारिने थोरै परिवर्तन एउटा पाटो हो, तर निजी विद्यालयले त के गर्न छोडेको छैन भने बिहान बोलाएर विद्यार्थीलाई एक्स्ट्रा क्लास पढाउन छोडेको छैन, इभिनिङ राखेर पढाउनुपर्छ कि उसलाई मोटिभेसन गर्नुपर्छ कि उसलाई कसरी काउन्सिलिङ गर्नुपर्छ, निजीले आफ्ना गर्ने प्रक्रिया गरेका छन्। निजीमा शिक्षकले पढाउँदैन भन्ने कुरा त कल्पनै गर्न सकिन्न, किन भन्दा निजी भनेको त के हो भने मान्छे प्यारो होइन, काम प्यारो। काम प्यारो नहुने बित्तिकै विद्यार्थी विद्यालयमा आउने शिक्षक कर्मचारीहरूले आफूले आफ्नो गतिमा काम गर्न सक्नु भएन भने त उहाँले त छोडेर जानुपर्छ। सरकारीमा त छोडेर जानु पर्दैन, जाहिरको सुरक्षा छ। भनेपछि हामीले निजीको कुरा गरिरहँदाखेरि
अनि सरकारी नीतिको प्रभाव निजीलाई पर्दैन, जस्तो यसमा त अहिले तपाईँले भन्नुभयो नि त
होइन, प्रभाव पर्ने कुरा केही हदसम्म पर्छ कतिपय ठाउँमा भने निजी त आफ्नो एउटा पोलिसी बनाएर हिँडेको छ नि त। निजीमा त तपाईँले एजुकेसनको त एउटा गाइडलाइन त तयार छ नि, प्रत्येक विद्यालयले आफ्ना गाइडलाइन त तयार गरेको छ, आफ्ना गाइडलाइन अनुसार शिक्षक कर्मचारीलाई नीति निर्देशनहरू गरेको छ, विद्यार्थी सिलेक्सन प्रक्रियामा उसले एउटा प्रक्रिया छ, अभिभावकलाई बेला बेलामा बोलाएर मोटिभेसनलका काउन्सिलिङका कामहरू भइरहेका छन् विद्यालयमा। निजी विद्यालयले अहिलेको रिजल्ट त समेटेको हो। तपाईँ सामुदायिक विद्यालयको मात्र रिजल्ट पल्टाएर हेर्नुहोस् त एसईको अवस्था के छ आज।
19% छ।
अनि भनेपछि त निजी विद्यालयले नभइदिएको भए यति गर्दा गर्दै पनि निजी विद्यालयलाई हेर्ने दृष्टिकोण राज्यको अलि फरक भयो, दुई किसिमले हेर्न थालियो भनेर जुन किसिमले अहिले बाहिर हामी लागिरहेका छौँ, अहिले बल्ल सरकारलाई के भइरहेको छ भने निजी विद्यालयले हामीलाई चाहिँ वास्तवमा सपोर्ट गरेको छ, निजी विद्यालयलाई बचाउनुपर्छ।
अनि दुई खालको जनशक्ति उत्पादन गर्यो, युरोप, अमेरिका, क्यानाडा जाने चाहिँ जनशक्ति निजी क्षेत्रले गर्यो, टाई लगायो अथवा इङ्ग्लिस बोल्यो, निजी क्षेत्रले गर्दा नै यो खाडा ल्यायो भनेर भन्ने आरोप पनि छ नि त।
होइन, भन्न त जे भन्दा पनि हुन्छ। हिजो म अर्घाँचीमा जन्मिया मान्छे बर्दियामा हुर्केर पढेँ, म काठमाडौँ आएँ। मेरो बुवालाई अर्घाँचीले पुगेको थियो, मलाई बर्दिया ल्याउनु भयो, मलाई बर्दियाले पुगेन, म काठमाडौँ आएँ। मेरो छोरालाई काठमाडौँ नपुगेर अमेरिका जान सक्छ नि। तर के को लागि गयो इम्पोर्टेन्ट चिज हो कि किन गयो इम्पोर्टेन्ट चिज हो
तर बोर्डिङ स्कुल पढेकै, ठुला सुविधा सम्पन्न विद्यालयमा पढेकै विद्यार्थीहरू 12 पासपछि त विदेश जाने कुरा त निजी पढेकै विद्यार्थीहरू नै बढी गइरहेछन्।
भने यस्तो हो, निजीमा पढेका विद्यार्थीहरू बोलीचालीमा पनि अब्बल दर्जामा गइसके, सामाजिक कुराहरू पनि बढी बुझ्ने भए, अभिभावकको लगानी पनि बढी छ त्यहाँ।
तर नेपाली कला संस्कृति, मौलिकता, चालचलन, रीतिरिवाज, भूगोल त कम पढाउनु भयो नि त तपाईँहरूले भन्ने आरोप छ नि।
होइन, त्यो गलत हो। नेपालमा नेपाल प्राइभेट विद्यालयले जे पाठ्यक्रम पढाइरहेको छ सरकारले पनि त्यही पढाएको छ। सरकारले पढाएको पाठ्यक्रम त आज हामीले त पढाइरहेछौँ नि त, केही थप पढाएका होला। भने एउटा कुरा के बुझ्नुपर्छ भने यो सामाजिक संस्कार, रीतिरिवाज र अनुशासन विद्यालयले पढाएन भन्ने जुन अहिले जनगुनासो छ नि, तपाईँ हामीले के बुझ्नुपर्छ भने विद्यालय भनेको दोस्रो स्कुल हो के, पहिलो स्कुल त घर हो नि। हामीले मलाई अहिले यो 33-34 वर्ष मैले यो पेसामा लागेर मलाई अनुभव, मेरो अनुभवले भन्छ, म बच्चा हेरेपछि घरको प्यारेन्ट्स भनिदिन्छु अहिले।
तर प्यारेन्ट्सहरूले के भन्नुहुन्छ भने मैले मागेको जति फी दिएको छु, मागेको जति पैसा दिएको छु, क्यान्टिनमा खाना दिएको छु, होस्टेलको पैसा तिरेको छु भनेपछि मैले सम्पूर्ण पैसा तिरेर त विद्यालयलाई जिम्मा दिएपछि फेरि अभिभावक पनि तपाईँले त्यसो मिल्छ कुरो?
होइन, मेरो बच्चा पढ्न कमजोर छ, मैले 50 लाख तिरेर मेरो छोरो डाक्टर बन्छ? बन्दैन होला नि। अभिभावकको दायित्व पैसा तिर्दैमा हुने हो, पैसा तिर्दै हो, यहीँनिर हो सबैलाई।
प्यारेन्टिङ पनि सही ढङ्गले गर्न सक्नुभएको छैन तपाईँले।
होइन, हामीले एकदम राम्रोसँग गरेका छौँ, प्यारेन्ट्सलाई हामीले राम्रोसँग बुझाएका छौँ। पैसा बुझाएर मात्रै दायित्व पुरा हुँदैन। छोराछोरी जन्माइसकेर पैसा तिरेर दायित्व पुरा हुने भएको भए यो मुलुकमा धनाढ्य मान्छेका छोराछोरी सबै डाक्टर, इन्जिनियर हुन्थे, पाइलट हुन्थे होला, अथवा उनले चाहेका चिजमा पुग्थ्यो होला नि त। पैसाले त पुग्दो रहन्छ नि त, पैसा हुँदैमा त पुगिँदैन नि। त्यो पैसालाई परिचालन कसरी गरिएको छ, त्यो पैसा भएको मान्छेले आफ्नो छोराछोरीलाई व्यवस्थापन कसरी गरेको छ, र छोराछोरीलाई विद्यालय जाने र आउने जुन इन्भाइरोमेन्ट हो, जुन घरमा आएर बस्ने संस्कार हो, त्यो कसरी घर परिवारले चलाएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। हो, कतिपय कुरा अहिले विद्यालयमा हाम्रा विषयवस्तुले पनि कतिपय कुरा, हामी हिजो नैतिक शिक्षा भनेर किताब पढ्दै हिँडेका थियौँ, आज नैतिक शिक्षा भन्ने किताबै हटाउनु पर्ने परिस्थिति निर्माण भइरहेछ। विद्यार्थीलाई हामीले इन्टरनेसनल कोर्समा लाने भन्छौँ, विद्यार्थीलाई हामी आइबी कोर्स पढाउने भनेर लैगएका छौँ, हामी इन्टरनेसनल बजारमा विद्यार्थी लानुपर्छ भन्छौँ।
पहिले त हामीले त्यो विद्यार्थीलाई त्यहाँ लानुभन्दा पहिले उसले यो मुलुकलाई चिन्नुपर्ने परिवेश पनि त पढाउनुपर्छ। त्यो परिवेशमा हामीले मात्रै दुईजना चारजना लागेर हुँदैन। नेपाल सरकारले पनि पाठ्यक्रम बनाउँदाखेरि कमसेकम ती परिवेशहरू त्यहाँभित्र हालिदिनुपर्छ। अभिभावकले पनि के बुझिदिनुपर्छ, मैले पैसा तिर्दैमा मात्रै मेरो बच्चाले स्कुलमा गएर पढ्ने होइन, मेरो अभिभावकीय भूमिका अनिवार्य छ भन्ने कुरो अभिभावकले बुझ्नुपर्छ। ब्याचलर मास्टर पढ्ने विद्यार्थीलाई अभिभावकले धेरै हेर्नु पर्दैन नि त। कक्षा 12 सम्म पढ्दाखेरि त विद्यार्थी कलेज गयो कि गएन, स्कुलबाट आयो कि आएन, स्कुलले फोन गर्दाखेरि मेरो बच्चा किन पुगेन आज भनेर बेलुका बसेर बच्चासित गफ गर्नुपर्ने वातावरण त बन्नु पर्यो नि। कति अभिभावकले नेपालमा एउटै टेबलमा बसेर, डाइनिङ टेबलमा बसेर बिहान बेलुका खाना खानुहुन्छ। आज हेरौँ न हामीले हिजोको दिनमा त हामीले हाम्रा अभिभावकसित नबसी खाना खान पाइँदैन थियो। मान्छेले त्यो कल्चर अहिले किन विकास गर्न सकिरहेको छैन अभिभावकले, विद्यार्थीलाई त्यो किसिमले नजिक किन ल्याउन सकेको छैन भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हो। सामाजिक सञ्जाल अभिभावकले रोक्न चाहेर नचाहेर पनि सक्नुभएको छैन नि त। त्यो चिजमा अभिभावकहरूले पहिले के हुनु पर्यो भने आफूले पनि त्यो चिजलाई कति महत्त्व दिने भन्ने कुरामा अभिभावक लाग्नुपर्छ।
यसमा अब विद्यालय, विद्यार्थी, अभिभावक जो त्रिखुटी त्यो ओदान जस्तो हो, सबैले आफ्नो ठाउँको भूमिका निर्वाह गर्यो भने चाहिँ विद्यार्थी चाहिँ सही गुणस्तरको निस्किन्छ भन्ने कुरा भयो होइन?
त्यो त डेफिनेटली तपाईँले भन्ने नि, विद्यालय प्रशासन, शिक्षक र अभिभावक मिल्यो भने बच्चा कहाँबाट नराम्रो बन्न जान्छ, कुन बाटोमा हिँड्छ, उसलाई जसले पनि समात्छ त एउटा न एउटा त।
त्यसो हुँदा चाहिँ के विद्यालय अथवा विशेष गरी मैले प्याप्सनकै जोड दिएँ, प्याप्सन छाता सङ्गठन र त्यस अन्तर्गत विद्यालयहरूले चाहिँ आफ्नो आकाश थामेका छन्
होइन, एकदम राम्रोसँग। अब यो कोभिड पछि परिवेशले दूरदराजका विद्यालयहरूमा विद्यार्थी नहुँदाखेरि हुने समस्याहरू यी एउटा पाटा होला छन्, त्यो त जहाँ पनि हुन्छ। होइन भने प्याप्सनले सिङ्गो विद्यालय तहको एजुकेसन थेग्न सक्छ, थेगेको छ, ठुलो लगानी गरेको छ। मात्रै डर के हो भने यो लगानीको संरक्षण गर्नलाई नेपाल सरकारले कति जिम्मेवारपूर्ण तरिकाले अगाडि आउँछ भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा।
यसमै अब यो चाहिँ लगानीको सुरक्षा र निजी शैक्षिक संस्थाका लगानीकर्ताहरूकै सन्दर्भ र अब हालै यो विद्यालय शिक्षा विधेयकको सन्दर्भमा जे खालका कुराहरू 5 वर्षभित्र चाहिँ फरफारा गरेर चाहिँ गुठीमा जानेदेखि लिएर जे खालको आएको थियो ड्राफ्टमा र त्यसमा धेरै संशोधन भइरहेको सन्दर्भमा अहिले त्यो कहाँ पुगेको छ, तपाईँहरूको दबाब कहाँ पुगिरहेछ?
अब हामीले त्यो विषयमा योभन्दा पहिले पनि अब आएकै हो। आएपछि माइतीघरमा जानेर नजानेर बाध्यताले खुसीले माइतीघर मण्डेलामा देशभरिका विद्यालय सञ्चालकहरू जम्मा हुनु परेको परिस्थिति हो।
अनि सरकारलाई झुकाउने हैसियत राख्नुभयो तपाईँहरूले होइन?
त्यो परिस्थितिमा होइन, सरकारले पनि रियलाइज त गर्नुभएछ नि त, हामी गलत बाटोमा त थिएनौँ नि त। हामीले के भनेका छौँ भने तपाईँहरूले स्वीकृति दिएर हामीले विद्यालय चलाएका हौँ, हामी माग्न गयो होइन नि। निजी क्षेत्रलाई त नेपाल सरकारले भित्राएको अवस्था हो नि त, हामी मागेर देऊ देऊ भन्दै गयो त होइन। हिजो दिनमा त नेपाल सरकारले पोलिसीगत रूपमै अब सरकारले मात्रै चलाउन सक्दैन, निजी विद्यालयहरू पनि सञ्चालन गर्ने एउटा परिवेश बनाउनु पर्छ भनेर हामीलाई बोलाइया हो नि त, आह्वान गरेको कुरो हो। आह्वान गरेर तपाईँ आउनुहोस् पनि भन्ने, तपाईँले गएर व्यवस्थित बनाएर चलाउनुहोस् पनि भन्ने, अनि चल्दै जाँदाखेरि अब तपाईँहरू कम्पनीमा जानुपर्छ भनेर भन्ने। त्यति बेला कम्पनीमा जाने बेलामा पनि विवाद आएको थियो, म त त्यति बेलाकोमा पनि थिएँ। विवाद आउँदा के भयो भने हामीलाई चाउचाउ उद्योग र बियर उद्योगसित शिक्षालाई नराख्नुहोस्, होइन, शिक्षालाई तिमीले अलग किसिमले हेरिदिनुहोस्, बियर फ्याक्ट्री र चाउचाउ फ्याक्ट्री र स्कुल किन राख्नुहुन्छ भने हामीले गऱ्यौँ होइन, कम्पनीमा जानुपर्छ, तपाईँहरू कम्पनीमा जानुहोस्, यसलाई व्यवस्थित गर्नुहोस् भन्नुभयो।
तपाईँहरूको सङ्कटै फुट्यो त्यो कम्पनीको कारणले।
हामी कम्पनीमा ल त जाउँ त, कम्पनीमा जाउँ भने आह्वान गरे अनुसार हामी कम्पनीमा गयौँ। अब कम्पनीमा गइसकेर स्कुल व्यवस्थापन गरेको छ, ठुलो लगानी गरेको छ। आज आएर तपाईँहरू कम्पनीमा गएको पुग्यो, अब तपाईँहरू चाहिँ अब 5 वर्षमा ऋण सिन जम्मै तिर्नुहोस् अनि यो राज्यलाई बुझाइदिनुहोस्। किन त्यसो गर्नुपर्छ? राज्यले सबै निजी विद्यालयहरूको भ्यालुएसन गरेर राज्यले हामी चलाउँछौँ भनेर सक्षम भएर अगाडि आउन सक्दैन भने लेखेको छ, संविधानमा लेख्या छ त।
सचिव भएर आउनलाई के तपाईँहरूलाई क्षतिपूर्ति दिनु पर्यो कि के गर्नु पर्यो त फेरि?
अनि क्षतिपूर्ति नदिकन आफ्नो सम्पत्ति सित्तैमा त कसले दिन्छ र?
राज्यले चाहिँ शिक्षकको तलब दिन सकेको छैन, दरबन्दीहरू अनुसारको दिन सकेको छैन भनेपछि राज्य त राज्यको बजेट दिनुपर्छ, त्यो कसरी सम्भव छ?
होइन, सम्भव नभएर त निजी क्षेत्रलाई माया गर्नुहोस्। हामीले नेपालको एजुकेसन धानेर राखिदिन्छौँ, नेपाललाई विश्व बजारमा चिनाइदिन्छौँ, कहीँ प्रतिस्पर्धामा जान पर्यो नेपालका विद्यार्थी राम्रा छन् भने हामीले बजारमा भनिदिन्छौँ। नेपालमा राम्रा राम्रा डाक्टर, इन्जिनियरहरू, पाइलटहरू अथवा टेक्निकल लाइनमा, नन टेक्निकल लाइनमा म्यानेजरहरू हामीले उत्पादन गरिदिन्छौँ। तपाईँहरूले हामीलाई केही गर्नु पर्दैन, हामी भाडा तिर्छौँ, हामी ल्यान्ड एन्ड बिल्डिङ हामी आफै बनाउँछौँ, आफै लगानी गर्छौँ, सबै गर्छौँ। तर हामीलाई के नगरिदिनुहोस् भने संरक्षण गरिदिनुहोस्, हामीलाई बाँच्न दिनुहोस्, हामीलाई सुरक्षित गरिदिनुहोस्, हाम्रो सम्पत्ति बचाइदिनुहोस्। हामीले चलाएर भोलिका दिनमा विद्यालय भनेको आज किनेर भोलि बेच्ने चिज त होइन, गाई भैँसी बेच्न लाएर किने चाहिँ त होइन यो त। हामीले त यो चाहिँ सयौँ वर्ष निरन्तर चल्ने संस्था बनोस्, यो त जेनेरेसन वाइज जाने कुरा हो नि त, होइन? भनेपछि यो किसिमले तपाईँले हामीलाई व्यवस्थित गरिदिनुहोस् भन्दा कहिले तपाईँहरू गुठीमा जानुहोस्, कहिले तपाईँहरू सहकारीमा जानुहोस्, कहिले तपाईँहरूले यो गर्नु भएन फेरि तपाईँले 12 क्लाससम्म जानुभयो तपाईँ तल आउनुहोस्, कहिले माथि किन जानुभयो, किन चाहिन्छ यस्तो?
तर आजको डेटमा चाहिँ के छ त, कहाँ आइपुगेका छौँ हामी?
हामी आजको डेटमा मलाई विश्वास के छ भने नेपाल सरकारले निजी विद्यालयहरूलाई संरक्षण नगरी विकल्प छैन। विधेयकमा निजी शिक्षालयहरूलाई व्यवस्थित र संरक्षण गर्ने नीति नबनाइकन विकल्प छैन। होइन भने तपाईँ आफै भन्नुहोस् न, दसौँ हजार निजी विद्यालय, युनिभर्सिटी अहिले एकैछिन छोडिदिनुहोस् तपाईँ, दसौँ हजार निजी विद्यालय बन्द गरिदिउँ त भोलिका दिनमा के हुन्छ? नेपाल सरकारसित पढाउने ठाउँ छ त? फेरि हामीले नै भाडा, त्यही घर जग्गा भाडा दिएर पढायो होइन? अनि लाखौँ शिक्षक कर्मचारीलाई व्यवस्थापन गरेर फेरि के कतार र दुबई पठाउने र अनि हाम्रो चाहिँ अन्त देशमा पठाउने योजना हो त राज्यको? त्यसो राज्यले गर्दैन
अनि शिक्षाको अब योभन्दा बिग्रिने ठाउँ छ नेपालको शिक्षा?
होइन। नेपालको शिक्षा योभन्दा बिग्रिने ठाउँ छ भनेर भन्दा बिग्रिएको त्यस्तो छैन, अतालिनु पर्ने छैन है। तपाईँहरू मिडियाकर्मी साथीहरूले के बुझ्नुहोस् भने नेपालको शिक्षा बिग्रियो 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 भनिएको छ नि, नेपालको शिक्षा बिग्रिया छैन, ढुक्क हुनुहोस्। नेपालको सिलेबस बिग्रिया छैन, परिमार्जित हुँदैछ। पढ्ने पढाउने क्रममा विचलन आएको मात्रै हो, विचलन भनेको बिग्रेको होइन। विचलन आएको मान्छेलाई त केही समयमा ट्र्याकमा ल्याउन सकिन्छ नि त, त्यो त लिगमा ल्याउन त केही समय लाग्छ, केही ठुलो कुरै होइन।
डिरेल भएकोलाई रेललाई लिकमा ल्याउने कुरा। तर कसरी समय हो? हामीले त हेर्दा हेर्दै 50-53 वर्ष एउटा जेनेरेसन त गइसक्यो, दुईवटा जेनेरेसन त यही घुमाइमा।
होइन नि, निजी विद्यालय त गरेको छ त बाबा, विद्यार्थी उत्पादन गरेको छ। विद्यालयमा हिजो तपाईँ चाहिँ सरकारी निजी विद्यालयले चाहिँ व्हाइट बोर्डमा पढाउँथ्यो, सरकारी विद्यालयले ब्ल्याक बोर्डमा पढाउँथ्यो। हामी ब्ल्याक बोर्ड ब्ल्याक बोर्ड भन्दै हिँडेका थियौँ। आज सरकारी विद्यालयले निजी विद्यालयको सिको गरेर आज के गर्यो त, व्हाइट बोर्डमा पढाउन थाल्यो। हामी स्मार्ट बोर्डतिर लाग्यौँ। अब
त्यो आएका डोनेसनहरूको पनि त अब ल्यापटपहरू कुहिएर थन्केर बसेका छन्, डिजिटल बोर्डहरू बिग्रेर बसेका छन्, खासै प्रयोग भएको भौतिक पूर्वाधार सामग्रीको प्रयोग भएको त देखिँदैन फेरि त्यहाँ पनि।
होइन, त्यो त राज्यले संरक्षण गर्न नसक्ने कुराले गर्दा निजी किन यो यति धेरै पपुलर भयो त, किन निजीमा लैरहेको छ त विद्यार्थी भन्दा त्यही कारण हो नि त। राज्यमा एउटा कुरा के हो भने निजी निजी भनेर म राज्य सञ्चालकमा बस्ने हाम्रो अभिभावक जुन मन्त्रालयहरू छ, मेरो एउटा अनुरोध छ कि उहाँहरूलाई, तपाईँहरूले निजीको धेरै टाउको नदुखाउनुहोस्। तपाईँ यो निजी विद्यालय अनुगमन गर्न धेरै दुःख नगर्नुहोस्। तपाईँले सामुदायिक विद्यालय बनाइदिनुहोस् के, सामुदायिक विद्यालय यस्तो बनाइदिनुहोस् कि निजी विद्यालयमा विद्यार्थी आफै नजाने वातावरण बनाइदिनुहोस्।
निजीलाई छोडिदिने, क्षतिपूर्ति दिन पनि परेन,
के गर्नु पर्छ, आफै बन्द भइहाल्छ नि, किन बन्द गर्नुपर्छ होइन?
आफै पेसा चेन्ज गर्छन् आफै।
तपाईँ आज भन्नु न फेरि सकिन्न भन्ने छ के अवधारणा।
प्रतिस्पर्धा राम्रो हुन्छ
किन सकिन्न भने महाराजगञ्जमा मेडिकलमा पैसा तिरेर पढाउँछौ कि निजीमा काठमाडौँ बाहिर स्कलरसिपमा पढाउँछौ भन्दा धेरै अभिभावक महाराजगञ्जमा मेडिकल पढाउन पैसा तिर्न तयार हुनुहुन्छ स्कलरसिप छोडेर।
मेडिकल, इन्जिनियरिङ, अप्लाइड कोर्सहरूमा
म आफै हिमालय कलेज अफ इन्जिनियरिङको प्रिन्सिपल हो। पुल्चोक क्याम्पसमा विद्यार्थीले पुरै फी तिरेर पढ्छ, मेरोमा स्कलरसिपमा आएर पढ्न तयार छैन ऊ, पुल्चोकै भन्छ। भनेपछि त फरेस्ट्रीमा हेर्नुहोस्, कृषिमा हेर्नुहोस्, नर्सिङमा हेर्नुहोस्, बिबिएमा हेर्नुहोस् न।
सरकार म्यानेजमेन्टमा भयो, आइटीमा भयो,
बिबिएमा पनि अहिले बल्ल प्राइभेटमा अलि बढी आउनु थाल्यो। हो, हिजोको दिन त बिबिए पनि के हुन्थ्यो, सरकारी क्याम्पसमा पाएन सर, त्यसैले म तपाईँ कहाँ आएँ भन्थ्यो नि त हिजो त। भनेपछि त आजको दिनमा त आखिर गर्न चाह्यो भने के हुँदैन रहेछ त, सक्दो रहेछ त। मेडिसिनले सक्दो रहेछ, इन्जिनियरिङले सक्दो रहेछ, अरू टेक्निकल विषयले सक्दा रहेछ। अब यहाँ त के भयो नीति? अब विद्यालय तहमा तपाईँ एक फेर फेरि जानुहोस् न फर्केर, के भनियो भन्दा टेक्निकल विषय विद्यालय तहमा निजीलाई नदिने, सामुदायिकमा मात्रै चलाउने भनेर नीति बनाइयो। सबै बन्द भयो देशभरिका। कोही चल्दै हुनुहुन्छ नि फेरि केही दिनमा बन्द हुनुहुन्छ कि ढुक्क छ
सरकारको नीति चाहिँ 75% टेक्निकलमा जाने भन्ने छ,
भन्ने छ। उहाँले सरकारलाई दिने, प्राइभेटलाई नदिने। किन प्राइभेटलाई दियो भने त सरकारी चल्दैन भन्ने डर थियो उहाँहरूलाई। अब सरकारलाई मात्रै दिएर पनि त हेर्नुभयो के अरे, सरकारलाई मात्रै दिँदा भने त चल्दो रहेछ। किन भन्दा जहिले पनि के बुझ्नुहोस्
नियमन भन्दा पनि चाहिँ नियोजन गर्ने काम भयो भन्ने भयो।
अनि यस्तो हो, जति गरे पनि के बुझ्नुहोस् भने मैले बुझेको के हो भने मान्छेलाई के लाग्छ, एउटा व्यापार गर्ने सामान्य मान्छेलाई भने यो एरियामा जुत्ता पसल छैन, म मात्रै जुत्ता पसल खोले मेरो उत्पाद कमाइ हुन्छ भन्छ नि, त्यो गलत भन्दैछ उसले बिजनेसको हिसाबले। म बिजनेस गरेका मान्छे त होइन यो लाइनको। त्यहाँ 10वटा जुत्ता पसल खोलिदिनुहोस् तपाईँ, मान्छे जुत्ता किन्न त्यहीँ जान्छ, त्यहाँ गएपछि फर्किनै पर्दैन के।
जुत्ता किन्नै भनेर मान्छे त्यता आउँछ, एउटा न एउटामा किन्छ,
भनेपछि अनि प्रतिस्पर्धा पनि तपाईँ के हुन्छ भन्दा 10वटा पसल भएपछि त प्रतिस्पर्धा पनि छ, मान्छेलाई तान्ने आकर्षक पनि छ, मान्छे त्यहाँ गएपछि फर्किनु पनि पर्दैन।
गुणस्तर पनि भयो।
त्यस्तै विद्यालय पनि अहिले सामुदायिक विद्यालय जति राम्रा बन्दै गएका छन् नि, सबै नराम्रा त म भन्दैन, राम्रा विद्यालय त छन् त नेपालमा, भर्न नपाउने विद्यालय छन् होइन।
छन् औँलामा गनी छन्, 10-20 स्कुल छन् देशभरिमा।
सरकार बोर्डिङबाट निकालेर सरकार यहाँ लाने विद्यालयहरू कति राम्रा विद्यालय पनि यो मुलुकमा नभएका होइनन् र। भनेपछि त्यो किन बन्यो त राम्रो भन्दा उसले निजीमा चलेका चिजहरू देख्यो, त्यहाँको चिज देखेपछि के बुझ्यो उसले भन्दा होइन मैले राम्रो बनाउन अब निजीलाई अवलम्बन गर्दै यसको नीतिमा म हिँड्नुपर्छ भन्ने अवलम्बन गरेर ऊ अगाडि बढ्यो, जसले त्यसले ल्यायो।
प्राचार्य राम्रो चाहियो, शिक्षकहरू राम्रो चाहियो,
अब दिन त त्यहाँ हो नि,
जागिर खानेहरूले चाहिँ
होइन दिन त होइन।
विद्यालय शिक्षा डुबाए।
निजी विद्यालय ल कोभिडको बेलामा निजी विद्यालय यो मुलुकमा नहुँदो भने एक वर्ष एजुकेसनै ठप्प हुन्थ्यो। निजी विद्यालयले अनलाइन क्लास सुरु गराइदियो, कुनै न कुनै उपाय खोजेर गर्यो, बाध्य भएर सरकारले के गर्यो?
अब यसमै अब हजुरले धेरै निजीकै कुरा गर्नुभयो, निजी शिक्षालयमै लगानीकर्ताको हिसाबले निजीकै कुरा गर्नुभयो। अब निजीले निजीको मात्रै कुरा गर्ने, हेर्नुहोस् है, निजीलाई वातावरण बनाइदियो, निजीलाई चाहिँ सहज बनाइदियो, राज्यले विशेष हेर भन्ने निजीले निजी शैक्षिक संस्थाका सञ्चालकहरूले निजीकै कुरा गर्ने। अब शिक्षक कर्मचारीहरूले आफ्नो तलब भत्ता आफ्नै सुविधाको कुरा गर्ने है। अनि अब मन्त्रालय आफ्नो ढङ्गको अस्थिर ढङ्गले अब चाहिँ यो मौसम बदलिया भन्दा चाँडचाँडै निर्णयहरू बदल्ने भनेपछि यो नेसनल पर्सपेक्टिभबाट नेपालको शिक्षा सिङ्गो निजी र सरकारी लगानी त आखिरी जे जे भए पनि त शिक्षा त नेपालकै शिक्षा हो नि।
एकदमै हो,
नेसनल पर्सपेक्टिभबाट निजीभन्दा तपाईँ माथि उठ्ने, सामुदायिक र सरकारी पनि त्योभन्दा माथि उठेर नेपालको शिक्षालाई कहाँ लाने भन्ने खालको चाहिँ बहस किन छेड्नुहुन्न तपाईँहरू?
होइन राज्य पहिले केमा सहमत हुनुपर्छ भने दिन्न एउटा क्षेत्रमा एउटा सामुदायिक विद्यालय छ, त्यहाँ 20वटा निजी विद्यालय छन्। त्यो निजी विद्यालयसित सहकार्य गरेर यो सामुदायिक विद्यालयलाई पनि तपाईँको सरह बनाउनलाई अब तपाईँहरूका आउने ट्रेनिङमा पनि सामुदायिक विद्यालयलाई राखौँ, तपाईँहरूको शिक्षकको बिचमा चाहिँ अन्तर्क्रिया गरौँ र त्यो टिचरहरूको बिचमा विद्यार्थीको बिचमा चाहिँ इन्ट्रेक्सन प्रोग्राम गरेर कमसेकम पनि त्यो भित्रको इन्भाइरोमेन्ट एउटा बनाऊँ भनेर निजीलाई दिउँ त ल।
त्यो त राष्ट्रपति विद्या भण्डारी हुँदाखेरि एउटा चाहिँ हरेक एउटा निजी विद्यालयले सरकारी विद्यालय हेर्ने भनेर सरकारको नीति तथा कार्यक्रममै आएको थियो त।
हामी त तयार छौँ त। कार्यक्रममा आएर भने लागु हुनु पर्यो नि। यहाँ त के हो भने आज मन्त्री एउटा आउनुभयो, उहाँको सोच एउटा बन्छ, भोलि मन्त्री अर्को आउनुहुन्छ, उहाँको सोच नयाँ बन्छ।
अब यसमा ब्रेक चाहिँ कहिले लाग्छ त?
होइन, यसमा अहिले पनि निजी विद्यालयले के तयार छ निजी विद्यालय भने निजी विद्यालयलाई सरकारी सामुदायिक विद्यालय बनाउनको लागि कुन कुन क्षेत्रका विद्यालय बनाउने हो, कुन कुन क्षेत्रका विद्यालयलाई अप्ठ्यारो परेको छ बनाउनलाई निजी विद्यालयले के के भूमिका खेल्न पर्ने भन्ने हो भने हामी तयार छौँ। हामीले सामुदायिक विद्यालयलाई जति राम्रो बनाउन सक्यौँ हाम्रा निजी विद्यालय अझ माथि पुग्ने हुन् नि त। हामीले त सामुदायिक
त्यो कुरो त राज्यलाई तपाईँहरूले बुझाउन सक्नु भएन, उहाँ त डराउनु भयो, कम्युनिटीलाई पनि बुझाउन सकिएन त्यो कुरा।
होइन राज्यलाई बुझाउन नसके होइन, होइन राज्य कम्युनिटीले त राम्रै बुझिएको छ नि, जसरी पनि आफ्नो छोराछोरीलाई बाध्य भएर केमा पढाउनु परेको छ निजीमा। किन? आफूले दुःख पाए पनि छोराछोरीले भविष्यमा दुःख नपाउन्। सामुदायिकप्रति विश्वास छैन नि। तपाईँ आफै हेर्नु न, नेपाल सरकारमा भएका शिक्षा मन्त्रालयभित्र भएका साथीहरूलाई जसले यो चिज हेर्न बस्नुभएको छ उहाँहरूलाई सामुदायिक विद्यालयप्रति कति विश्वास छ भने त्यहाँ जाउँ न।
त्यो त यस्तो भयो नि त, फेरि तपाईँ निजी क्षेत्रको भए भएर सबै फेरि निजीमै पढ्छन्, त्यो भोलि सरकारले निर्णय गरेर सम्पूर्ण सरकारी कर्मचारी र सबैको चाहिँ बच्चा सरकारीमा पढ्ने भन्ने नीति भयो भने त तपाईँहरूलाई अप्ठ्यारो पर्ला नि त।
होइन, ठिक छ त, गरेका छन् त धेरै जिल्लाहरूमा त्यस्तो नीति पनि आयो, नगरपालिकाले गर्यो त निर्णय, फेरि सर्वोच्चमा।
नगरपालिका
ए बाबा, बाल अधिकार हनन गर्न पाइन्छ? तपाईँले मैले दुःख सुख गरेर मेरो बच्चालाई फलान ठाउँमा पढाउँछु भने सीमा पार लगेर रातो कार्पेट ओछ्या ठाउँमा गएर पढाउन पाउने,
वस्तु तथा सेवा छान्न पाउने, उपभोक्ताको अधिकार हनन हुन्छ छैन।
अधिकार हनन गर्न पाइन्छ? तपाईँ भन्नु न, कस्तो छ नीति हाम्रो यो मुलुकको? हामीलाई के भनिन्छ, चैत महिनामा तपाईँले भर्ना खोल्नुहोस्, त्योभन्दा पहिले भर्ना खोल्न पाउनुहुन्न भनेर भनिन्छ, होइन? हो, मित्र राष्ट्रबाट आएर 5 स्टार होटलमा रातो कार्पेट ओछ्याएर इन्टरभ्यू लिएर त्यही भर्ना गरेर विद्यार्थी लैसक्नुभयो। मित्र राष्ट्रमा कसैलाई अप्ठ्यारो छैन त्यहाँ। भनेपछि यो राज्यको पोलिसी के हो भन्ने कुरा सबभन्दा पहिले चाहियो। त्यस कारणले मैले
होइन, कुनै त्यस्तो सिम्टम देखिन्छ त अब यो जुन विद्यालय चाहिँ विधेयक चाहिँ छ अब त्यसले चाहिँ अब सही ट्र्याक लिन्छ भन्ने देखिन्छ कि?
होइन अब लिन्छ। किन लिन्छ अब भने राज्यले तपाईँ यत्रो वर्ष मैले अध्ययन गरिरहेको छु नि त, +2 पछि विद्यार्थीहरू बाहिर त हिजो दिनमा पनि गएको थिए नि त, आज मात्रै गएका हुन् होइन, हिजो दिनमा गएको थिए नि।
अलि भयावह रूपमै गयो नि।
तर यसरी गए अहिले भयावह रूपमा कि नेपालमा कुनै पनि एउटा उज्यालो किरण देखिन्न अब भविष्यमा भन्ने विद्यार्थी अभिभावकलाई देखिएर गएनन्। अनि नगएपछि
त्यो काउन्सिलिङ गर्नु त तपाईँहरूले नि सक्नु भएन नि त, तपाईँहरूले त बच्चाहरूलाई त काउन्सिलिङ गर्नु
हामीले मात्रै काउन्सिलिङ गरेर हुँदैन, राज्यको पोलिसीले काउन्सिलिङ गर्नुपर्छ। त्यसलाई तपाईँलाई विद्यालयले काउन्सिलिङ गर्नुभयो, अभिभावकले काउन्सिलिङ गर्नुभयो, तैँले यहाँ चाहिँ काम पाउँछ, रोजगार पाउँछ, त बस भन्दा तपाईँले एक वर्ष हल्लिनुहुन्छ, केही पनि काम दिन सक्दैन राज्यले भने अनि तपाईँ कसरी विश्वास गर्नुहुन्छ? त्यसमा अहिले राज्य केमा लाग्यो? बल्ल हेर्नुहोस्, अब बाहिर जाने विद्यार्थी रोक्ने उपायहरू के के छन् भनेर लाग्यो। मेडिकलमा तपाईँले राष्ट्रिय लेभलको प्रवेश परीक्षा दिएर पास भएको विद्यार्थी मात्रै अब एनओसी लिएर पढ्न जाने भन्ने हो। इन्जिनियरिङ सेक्टरमा नभएको होइन, हेर्नुहोस्, इन्जिनियरिङमा पनि प्रवेश परीक्षा पास भएको विद्यालयलाई मात्रै काउन्सिलले स्वीकृति दिएर मन्त्रालयले एनओसी दिने हो। कानुन हेर्ने हो भने युजिसीले बनाएको कानुनै हो त्यो। अब त्यो चिज छोडेर न मन्त्रालयलाई थाहा छ एनओसी दिँदाखेरि उसलाई सोध्नुपर्छ, न उसले हेरेको छ, किनभने यहाँ त जे गर्दा पनि चलेको छ नि त अहिले। त्यसले गर्दा अब के हो नीति बनाउने भनेको भने विद्यार्थीलाई ब्याचलर लेभल पढ्नको लागि विदेश नेपालमा नभएका कोर्समा मात्रै विश्वविद्यालय पनि मूल्याङ्कन गरेर त्यो विद्यार्थीले 4 वर्ष उहाँ गएर पढ्न सक्ने उसको क्षमता के हो, उसको आर्थिक अवस्था त हुनु पर्यो नि, हो, र उसको आर्थिक आर्जन कहाँबाट भएको छ त, त्यो पनि त हो नि।
पर्यो।
2 नम्बर गरेर पैसा कमाएर पठाएको पैसा हो कि साँच्चै लिगल्ली यो मुलुकमा कमाएको पैसाले पठाउँदैछ बाहिर भन्ने चाहिँदैन आयस्रोत। एउटा सामान्य कर्मचारीलाई
त्यो आयस्रोत त उच्च कर्मचारी, नेता, मन्त्री, सभासद जम्मै उनीहरूकै छोराछोरी बढी गइरहेछन् अनि उनीहरूले गर्छन् त्यो काम। एनओसी त 7 दिन पनि टिक्न सकेन। तपाईँले हेर्नुभयो प्रचण्ड प्रधानमन्त्री भएको बेलामा
होइन, एनओसी 7 दिन टिक्न सकेन, राज्यले पोलिसी ल्याएको हो। त्यही भएर मैले भनेको के भने राज्य पहिलो कुरा दह्रो हुनु पर्यो, नम्बर 1। नम्बर 2 आफू निट एन्ड क्लिन हुनु पर्यो। म यो चिज गर्दैन भन्ने मात्र हुनु पर्यो नि। मेरो बच्चा मैले विदेश पठाउँदाखेरि मेरा सम्पूर्ण डकुमेन्टहरू मैले क्लियर गरेर पठाउनुपर्छ, मेरो आम्दानी सोर्स देखिनुपर्छ, 4 वर्ष मेरो बच्चा विदेश जाँदा अलपत्र पर्दैन, परेको खण्डमा म पे गर्न सक्छु भन्ने आर्थिक अवस्था हुनु परेन। हो, त्यो चिज नीतिमा ल्याउनु पर्यो। र ब्याचलर नपढिकन विद्यार्थीलाई बाहिर पठाउने कुरामा प्रेरित गर्ने होइन। अब उसलाई यही पढ, तिमी यहाँ नभएका विषय पढ्न जाऊ भनेर हामीले पठाउने। हामी त कस्तो गर्छौँ भने विद्यार्थी मेडिकल पढ्न बङ्गलादेश गएछ, तपाईँ हेर्नुहोस्, नेपालमा नपाएर गयो हो नि, नर्सिङ पढ्न इन्डिया गएछ, नेपालमा नपाएर हो नि।
नर्सिङको हामीलाई
यहाँबाट पिसिएल नर्सिङ हट्यो, त्यो हामीलाई बेड भएन, केही भएन, केही भएन, विभिन्न बहानामा त हट्यो नि त। मित्र राष्ट्रका बोर्डरहरूमा जानुहोस् तपाईँ, नेपालको पुरानो सिलेबस लिएर गएर 50 सयौँ कलेज चाहिँ बोर्डरमा चलिरहेको छ।
हाम्रै पैसा, हाम्रै सिलेबल, हाम्रै विद्यार्थी।
अनि हाम्रै सिलेबस, हाम्रै पैसा, हाम्रै विद्यार्थी लगाएको छ। अझ काउन्सिलिङ गर्न र त्यहाँका चाहिँ होइन हामीलाई सल्लाह सुझाव दिन पर्यो कोर्सको बारेमा नै हाम्रै विज्ञ भएको छ।
अनि यो नेपाली अनुहारका विदेशी दलालहरू चाहिँ के गर्दैछन् त त्यसो भए?
नेपाली अनुहारका विदेशी दलाल त्यसरी नभनौँ, तर उहाँहरूलाई पनि यस्तो छ क्या, हेर्नुहोस्, भात खाने रोजगार त भात खाने उपाय न हो। यो दलाल भन्ने चिजभन्दा पनि उहाँहरूको आफ्नो रोजीरोटी चलाउने उपाय न हो।
त्यही अब घर बालेर खरानी खोज्ने कुरा न हो।
अब गरे अब त्यो पनि उहाँहरूले पनि त एउटा नीति प्रष्ट बनाइदिने त उहाँहरूले त्यही अनुसार काउन्सिलिङ गर्नुहुन्छ नि त, उहाँको रोजीरोटी बन्द हुन्न नि त। आज ब्याचलर पढेपछि जाने भने त उहाँहरूको त्यही अनुसारको उहाँहरूले आफ्नो बिजनेस चलाउनुहुन्छ नि त, त्यही अनुसारको काउन्सिलिङ गर्नुहुन्छ नि त।
त्यस हुनाले के हो भने राज्य पहिलो कुरा राज्यलाई अहिले बल्ल कता कता यो विदेश पठाउने कुराले छोएको छ र उहाँहरूलाई अति नै बढी भयो। आज 10 वर्षपछि त पेलेको रूपमा बच्चा भेटिन्नन्
जनसङ्ख्या वृद्धि दर 0.92 मा झरेछ।
होइन, जनसङ्ख्या घट्दो छ। अनि त्यसपछि नेताहरूलाई देखिएन र भने 2 दिन 3 दिनसम्म आइसमा राखेर चाहिँ हस्पिटलमा राखेर अनि छोराछोरी विदेशबाट आएर दाह संस्कार गरेका घटना यो मुलुकमा छैन भने उहाँहरूले त आफैले भोग्दै हुनुहुन्छ। अब हिजो अर्काले भोगे उनीहरूले उहाँलाई पीडा भएको थिएन, अब आज त आफै भोग्दै हुनुहुन्छ होइन। त्यस हुनाले यसमा चिन्ताको कुरो होइन, राज्य सचेतन। फेरि तपाईँलाई मैले के भनौँ भने निजी विद्यालयले सामुदायिक विद्यालय राम्रो बन्यो भने के गर्ला, यो त बर्बाद हुन्छ, बन्द हुन्छ, त्यसको पिर गर्नु पर्दैन के। हामी त युवा हौँ कि हेर्नुहोस्, कुखुरा पाल्न जानेका छौँ, हामी त कृषि फर्म खोलिदिन्छौँ। भएछ भने विद्यार्थी जम्मै विदेश गएछन् भने हामीले स्कुल कलेजलाई वृद्धाश्रम बनाइदिन्छौँ, डलरमा पैसा लिएर चलाइदिन्छौँ।
होटल चल्छ
अब वृद्धाश्रमै चल्छ नि सबभन्दा राम्रो हो, राज्यलाई घाटा होइन।
भनेको त्यो भनेको राज्यलाई नै घाटा हो, राज्यले जाने
भनेपछि त बिजनेस गर्ने मान्छे, उद्यमी मान्छेले कुनै न कुनै उद्योग गर्छ, ऊ उद्यमशील हुन्छ, ऊ अगाडि बढ्छ, ऊ रोकिँदैन।
गर्छ।
तर राज्यको पोलिसीले के बनाउनु पर्यो भने कसैलाई रेट्ने पोलिसी बनाउनु भएन क्या। यहाँ त हाम्रो कस्तो भयो भने संसदभित्र पनि म कहिलेकाहीँ हेर्छु, म बुझ्छु, साथीभाइहरूसित बस्छु नि म त। एकजना साथीले के भनिदिनु भयो, 10 वर्षमा यसलाई गुठीमा लानुपर्छ, अब यो सरकारीकरण गर्नुपर्छ
संशोधन त्यस्ताहरू छन् थरी थरीका,
भन्नुहुन्छ। अर्कालाई अझै क्रान्तिकारी बन्नुपर्छ, यसले 10 भन्यो म अब 7 भनिदिन्छु भन्नुहुन्छ। फेरि अर्कोलाई झन् क्रान्तिकारी बन्नुपर्छ, 1 वर्षमा लानुपर्छ भन्नुहुन्छ।
5 भन्नु
उहाँलाई 1 वर्षमा लाने नीति के हो ल्याउनुहोस् त एक पेज लेखेर भने उहाँसित छ कि छैन मलाई थाहा छैन। सबैलाई क्रान्तिकारी भन्नु परेको छ, अरूको अगाडि लोकप्रिय भन्नु परेको छ। यो लोकप्रिय र क्रान्तिकारी भाषणले अब नेपाल चल्दैन, अब स्टन्टवादले केही चल्दैन।
स्टन्टवादले चल्दैन भने। अब यसैमा जस्तो विद्यालय शिक्षाको सन्दर्भमा तपाईँले भन्नुभयो, हिजो सिक्किम, दार्जिलिङ लगायत युरोप, अमेरिका पनि जाने विद्यार्थीहरू विद्यालय शिक्षासम्म कम्तीमा 12 कक्षासम्मको विद्यार्थीको 1-2% बाहेक सबै नेपालमै पढ्छन्। त्यो लेभलको शिक्षालय, त्यो लेभलको विद्यालयहरू आम्दानीका आधारमा छन्, ABCD छन् भन्ने कुरा भन्नुभयो। उच्च शिक्षामा पनि हामीले अहिले कुरा गरिरहेको छौँ, टेक्निकल विषय र अरू अब म्यानेजमेन्ट, IT लगायतको इमर्जिङ विषयहरूको सन्दर्भमा चाहिँ नेपालको उच्च शिक्षा चाहिँ अहिले कहाँ छौँ हामी?
अब यस्तो छ, अहिले विद्यार्थी आइटीमा साह्रै नै तल्लीन छन् र आइटीका अहिले कोर्स हेर्नुहोस्, यो वर्ष विदेश विद्यार्थी जाने रेसियो हामीले पास भएका विद्यार्थी हेऱ्यो भने अहिले गएर लेटेस्ट पास भएका विद्यार्थीको तथ्याङ्क निकाल्यो भने बाहिर जाने सङ्ख्या कम छ।
पोहोरभन्दा कम छ त्यहाँ।
पुरानो गयो होलान्, एक वर्ष लस गर्ने विद्यार्थी प्रक्रियामा लागेर गयो होलान्, त्यो एउटा कुरा
त्यो चाहिँ फेरि विदेशीले चाहिँ टाइट गरिदिएर हो कि त्यो हाम्रो विल जाने will power कम भएको, विदेशले पनि टाइट गरे हो नि, अस्ट्रेलियाले टाइट गर्यो,
होइन। विदेशी टाइट गरेर होइन, बाहिर गएका विद्यार्थीहरूले एउटा म्यासेज फलो गरे यो बिचमा 6 महिना जति दुःख पाएको।
दुःख पाएका
क्यानाडा गएछ, कोठा छैन बस्ने, गाडीमा चले ठाउँ छैन, कलेजमा गयो भने पैसा डलर त बुझायो, त्यसपछि बुझाउनुला पैसा अभिभावकले पठाउन्न, अभिभावकले काम गर्नु पर्यो, काम गर्दा पैसा छैन, काम पाइँदैन।
अस्ट्रेलिया पैसा छैन, काम गर्न काम पाइँदैन
अब यी सबै परिवेश आउँदा के देखियो भन्दा विदेशमा पनि सजिलै पैसा आउँदैन भन्ने प्रश्न देखियो।
देखियो।
त्यो इन्भाइरोमेन्ट के भयो भने उहाँ गएका विद्यार्थी अभिभावकले हल्का म्यासेज स्लो रूपमा बाहिर पठायो।
यो राज्यको पोलिसीले भन्दा पनि भुक्तभोगीहरूले
पोलिसीले होइन हो, यो चिज राज्यले के गर्नु पर्थ्यो, आफ्नो शक्तिको रूपमा परिणत गर्नु पर्थ्यो नि।
राज्यसँग डाटा छ, 70 देशमा विद्यार्थी जाने रहेछ, नेपालभन्दा कम चाहिँ इन्कम भएका देशहरू, कम सुरक्षाका हिसाबले कम सुरक्षा भएका, युनिभर्सिटीका ऱ्याङ्किङका हिसाबले नेपालभन्दा कमजोर देशमा पनि विद्यार्थी गएका छन्। ती पढ्न गएका छन् कि काम गर्न गएका छन् कि किन गएका छन् भन्ने त्यो केही डाटा छ राज्यसँग?
त्यहाँ किन पुग्नुहुन्छ तपाईँ भने राज्यले त्यो त धेरै माथि भयो। एउटा ओडामा एक क्लासमा भर्ना गरेको विद्यार्थी 10 क्लासमा किन पुगेन भनेर छिमेकीको घरको बच्चा किन पुगेन भन्ने त डाटा छैन राज्यसित।
अच्छा,
अब राज्यले अब यो नेपालभरिकै जनसङ्ख्याको बाहिर कति गए, कुन देशमा गए, कुन देशमा बसे, कहिले फर्किन्छन् अझ।
त्यो राज्यसँग हुनुपर्ने होइन, अभिभावक हो नि त राज्य त।
ए बाबा, राज्य मैले अघि नै भने त विदेशमा पढ्न जाने विद्यार्थी हो कि काम गर्न जाने हो? पढ्न जाने विद्यार्थी 4 वर्ष उहाँ बसेपछि ऊ फर्किनु पर्ने बाध्यताहरू के के हुन्, उसलाई आर्थिक अवस्था अप्ठ्यारो पर्दा उसले के के गर्नुपर्छ त यहाँ, भोलि बिहान समस्या पर्यो कुनै देशमा गएका विद्यार्थी पनि कसले जिम्मा लिनुपर्छ? राज्यले। तपाईँ हेर्नु न, आखिर एउटा घटनाले सुदूरपश्चिम विश्वविद्यालयबाट कृषिमा इजरायल गएको विद्यार्थीको समस्या आएन। राज्य जिम्मेवार त बन्नु पर्यो नि त्यति बेला त, राज्य जिम्मेवार बन्नु पर्यो।
एकदम।
किन भन्दा नेपाली नागरिकका छोराछोरी हुन् नि त्यो त, कसको छोराछोरी होइन कि नेपालका छोराछोरी हुन्। त्यसलाई दायित्व वहन गर्नु त पर्दो रहेछ, अप्ठ्यारो हो। अप्ठ्यारो पर्दा जब दायित्व वहन गर्नुपर्छ भने त्यसलाई एउटा विधि बनाइदिउँ न, विधिले बाँध्ने बनाइदिउँ न। आज हाम्रो मुलुकको विद्यार्थी यतिजना अमेरिका छन्, फलानो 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 युनिभर्सिटीमा पढ्दैछन्, यिनीहरूको दस्तावेज यस्तो छ, यी यति वर्षमा फर्किन्छ बनाऊँ न। आज तपाईँ सुन्नुभयो होला के,
अब त्यो उच्च शिक्षा ऐन आउँदा त्यो कुरा पर्लान, अब आशा गरौँ
तपाईँ आज सुन्नुहुन्छ विश्वविद्यालयमा पढाउने प्राध्यापक साथीहरू यहाँबाट पिएचडी गर्न यहाँ तलब खाएर उहाँ गएर बसेर नफर्काए डाटा त बल्ल निकाल्दैछ विश्वविद्यालयले। अनि तपाईँले एउटा पब्लिकले आफ्नो पैसा तिरेर गएको डाटा यो राज्यलाई निकाल्ने फुर्सद छ भने कसको सरकार बनाउने, कसको ढाल्ने, कता जाने भन्ने खेलबाजी उहाँहरूलाई उहाँ अब मिसन 84मा हिँडिसक्नुभयो।
त्यहाँभन्दा माथि राज्य पुग्न सकेन। एक छ अब यसैमा अब यो युनिभर्सिटीहरू बढाइ बढाइ छन्, हजुरले हेर्नु भएको छ युनिभर्सिटीहरू कति पुगे, 16-17 युनिभर्सिटी पुगे, अरू क्षेत्रीय युनिभर्सिटी भनेर अरू युनिभर्सिटीहरू पनि आइरहेछन्।
ए कुरै
युनिभर्सिटी सङ्ख्या बढ्ने, कलेजको सङ्ख्याहरू बढ्ने, एफिलिएसनहरू त्यही अनुसार आउने, विद्यार्थीको सङ्ख्या घट्ने, यो परिप्रेक्ष्यमा नेपालको उच्च शिक्षा चाहिँ ठ्याक्कै आजको डेटमा चाहिँ कहाँ छ त?
यस्तो छ, नेपालको उच्च शिक्षा कहाँ छ भने राजनीति गर्ने सरकारमा हुने नेताहरूको पकेटमा छ। मलाई सोध्नुभयो भने
अझ विदेशी सम्बन्धन प्राप्त धेरै कलेजहरू पनि यहाँ छन्
होइन, म भन्छु तपाईँलाई, सुदूरपश्चिममा विश्वविद्यालय के उद्देश्यले खोलियो, मध्यपश्चिममा के उद्देश्यले खोलियो, जनकपुरमा विश्वविद्यालय के उद्देश्य राखेर खोलियो, पहिले नीतिले बाँध्नु पर्यो नि त। सुदूरपश्चिममा भएको विश्वविद्यालयले झापामा लगेर एप्लिकेसन दिने हो भने पूर्वाञ्चलले लगेर सुदूरपश्चिममा एप्लिकेसन दिने त्यो विश्वविद्यालय किन चाहिन्छ?
र पूर्वाञ्चलले गएर पश्चिममा
नीति त के हो भने म नेपाल प्राध्यापकसँग 7 वर्ष म कोषाध्यक्ष भएर पनि बसेँ कि नेपाल संस्कृत विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयलाई केन्द्रीय विश्वविद्यालय बनाऊ, बाँकी रहेका विश्वविद्यालयहरूलाई प्रदेश विश्वविद्यालय बनाऊ, उति बेला कुरो त्यो हो नि त।
अब उति बेलाको कुरो।
अनि त्यसपछि त्रिभुवन विश्वविद्यालयका जुन सामुदायिक क्याम्पसहरू छन्, निजी त आफ्नो तरिकाले गइरहेका छन्, सामुदायिक क्याम्पसहरूमा तत्त विश्वविद्यालयहरूले त्यसलाई व्यवस्थापन गर्ने गरी उसको छाताभित्र लैदिउँ। जस्तो नेपालगञ्जमा यदि सामुदायिक एउटा विद्यालय
तर अस्तिको उच्च शिक्षा विधेयकको जुन ऐनको आएको ड्राफ्टमा चाहिँ अब यो केही केन्द्रीय स्तरका विश्वविद्यालय पनि अब प्रदेशमा जा भन्दा त मान्दैन नि त। फेरि हिजो केन्द्रीय स्तरको विश्वविद्यालय भए अब प्रदेशमा जान मान्छन्?
होइन, यस्तो हुन्छ, नीतिले लाने हो के सर। अब एउटा म तपाईँलाई भनिदिन्छु, बर्दियामा बबै बहुमुखी क्याम्पस थियो जुन सबल थियो, सक्षम थियो, कसैको सहयोग चाहिँदैन, त्यो राम्रो चलेको थियो। ऊ टियुबाट सम्बन्धन प्राप्त थियो।
सम्बन्ध प्राप्त
सुर्खेतबाट मध्यपश्चिम विश्वविद्यालयले म तँलाई चाहिँ मेरो ऊभित्र छाताभित्र हाल्छु, तँलाई तँ आउन तयार छ भन्दा ऊ तुरुन्तै सिफ्ट भयो त, त्रिभुवन विश्वविद्यालय छोड्यो त, उसले गयो त। किन सम्बन्धन प्राप्त हो त? सम्बन्धन प्राप्तलाई त के त
पोखराको पनि पृथ्वीनारायण क्याम्पसलाई बनाउने थियो, अब मानेनन् उनीहरू, फेरि
होइन। ए बाबा, नीतिले बाँध्ने हो नि। सामुदायिक भनेको मान्दैन भन्ने कुरो हुन्छ र भने निजी विद्यालयलाई पो, निजी क्याम्पसलाई लैजान पो विश्वविद्यालयलाई गाह्रो छ, म तेरो छाताभित्र हाल्छु भन्दाखेरि त्यहाँको सम्पत्तिको मूल्याङ्कन हुनु पर्यो, लगानीको क्षतिपूर्तिको कुरा हुनु पर्यो, विभिन्न कुरा आउँछ नि।
नीतिले बाँध्ने हो मूल कुरा, राज्यले चाहेको
तर सामुदायिक भने त व्यक्तिको होइन, त्यहाँका प्राध्यापकहरूलाई पनि त राम्रो भन्यो
एकदम। मैले भनेको खोजेको चाहिँ अहिले विश्वविद्यालयको सङ्ख्या, विश्वविद्यालयले दिएका सम्बन्धन प्राप्त कलेजहरूको सङ्ख्या, आङ्गिक क्याम्पसहरूको सङ्ख्या, त्यहाँ इन्ट्रोड्युस भएका नयाँ प्रोग्रामहरूको हिसाबले सबै हिसाबले नेपाल चाहिँ उच्च शिक्षाका लागि उचित गन्तव्य हुन सक्ने अवस्था हो
होइन। यो तरिकाले होइन, यो तरिकाले उच्च शिक्षालाई गन्तव्य त 100% हो। चाहे तपाईँ IT फिल्डमा अहिले हेर्नु, चाहे मेडिकल हेर्नु, चाहे इन्जिनियर हेर्नु, चाहे तर भयो समस्या कहाँ भने कुनै पनि मूल्याङ्कन गरे लेखाजोखा नगरिकन जुन क्याम्पस थप्दै जाने र विश्वविद्यालय थप्दै जाने जुन नेताहरूले गर्दै जानुभएको छ, राज्यले गर्दै गइरहेको छ, यो चिज सबभन्दा खतरा हो क्या। तपाईँ आज भन्नु न, चितवनमा हो नि,
भने यसलाई पनि नीतिले बाँध्न पर्यो। उच्च शिक्षा ऐन चाहिँ प्रष्ट रूपमा ऐन छिटो आउनु पर्यो, स्टेक होल्डरसँग छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो।
एकदम प्रष्ट हुनु पऱ्यो क्या। जस्तो चितवनमा तपाईँ आज हेर्नु नि, तपाईँ चितवनमा आइयुले इन्जिनियरिङको एफिलिएसन दिएको छ, त्यहाँ आर्किटेक्चर पढाइ हुन्छ, 24 सिट छ। आज सरकारी क्याम्पस 24 सिट दिएको छ, त्यही 24 सिट पुरा भएन चितवनमा।
पुलचोकमा र थापाथलीमा भर्ना नपाएर विद्यार्थी रोछ, चितवनमा जाँदैन विद्यार्थी।
चितवन जाँदैन
भने किन गएन त भन्दा क्याम्पस खोलेर त भएन होला नि। चितवन क्याम्पसलाई चाहिने पूर्वाधार तयार गर्नु पर्यो, चितवन क्याम्पसमा चाहिने प्राज्ञिक थलो बनाउन सक्नु पर्यो, विद्यार्थीलाई लोभ लाग्दो ठाउँ बनाउनु पर्यो, अनि बल्ल विद्यार्थी जान्छ नि त।
पर्यो, त्यहाँ प्रोफेसरहरू चाहियो होइन,
चितवनको विद्यार्थी काठमाडौँ किन आउँछ? चितवन पढ्छ नि, त्यो त सरकारी हो नि। भनेपछि के हो भने हामी मेरो क्षेत्रमा मेरो जिल्लामा जसरी पनि सामुदायिक क्याम्पस खोल्नु पर्यो, मेरो प्रदेशमा विश्वविद्यालय जसरी पनि एउटा खोल्न पर्यो, फलानाको पालामा खोलेको भन्ने विश्वविद्यालय बनाउनु पर्यो।
भनेर ढुङ्गामा लेख्न पर्यो।
के विषय पढाइ हुन्छ, त्यहाँको जनशक्तिलाई के चाहिएको छ, त्यहाँको माटोले के चाहेको छ, त्यो त अर्थ छैन। तपाईँ अहिले भन्नु जनकपुर राजशीरले कहाँ दिन बाँकी छ एप्लिकेसन, ल हेर्नुहोस् न,
नयाँ आएको न आएको एक महिनामा दुई महिनामा सबै गरेर एफिलिएसन 65-70वटा बाँड्ने, त्यसको प्रक्रिया होला
ल भन्नुहोस्, प्रक्रिया हुँदैन। विश्वविद्यालयले आफूले चाहिँ त्यो विषय चलाउनै नपर्ने, पहिले आफूले चलाउने, त्यो विषयको बारेमा अध्ययन अनुसन्धान गर्ने, अनि बल्ल चाहिँ के हुन्छ भने बाहिर जाँदा प्रोडक्ट निक्लेपछि ल है अब हामी सफल छौँ है भन्ने हुन्छ।
गर्ने, बाहिर आफ्नो प्रोडक्ट निस्केपछि
यो कस्तो भयो भन्नुहुन्छ भने नेपालमा 7 प्रदेश बनाइयो नि, कसरी काटिएछ भने यसो अध्ययन गर्दै जाँदा मैले कहाँबाट काटे नि चुनाव जित्छु, मेरो बाहुल्य कुन प्रदेशमा हुन्छ भन्ने राजनीतिक दलले सोच बनाएर हो नि त।
त्यो स्वार्थ राखेर गएपछि
भनेपछि त अनि तपाईँको कसरी बन्छ भने
एकदम अब यो जति धेरै निष्कर्ष छलफल गरेपछि निष्कर्ष चाहिँ राज्यको मूलनीति शिक्षा नीति, चाहे त्यो विद्यालय शिक्षा ऐन होस्, चाहे त्यो उच्च शिक्षा ऐन होस्, चाहे त्यो प्राविधिक शिक्षा ऐन होस्, जुन राज्यले तयारी गरिरहेछ अहिले ल्याउनको लागि, त्यसमा चाहिँ ठुलै बहस, ठुलै छलफल र ठुलै अन्तर्क्रिया गर्नुपर्ने देखियो।
होइन, राज्यले नीतिलाई पहिले बाहिर ल्याउनु पर्यो, त्यसलाई सम्बन्धित निकायहरूसित स्टेक होल्डरसित बसेर सहकार्य गर्नु पर्यो।
स्टेक होल्डर छ
सहकार्य भनेको सम्झौता गर्ने होइन के, यी नीति ल्याउँदैछौँ, तपाईँहरूको धारणा के छ ल भन्नुहोस्, यो मुलुकलाई शैक्षिक हब बनाउनलाई के के गर्न सकिन्छ ल ल्याउनु, ओनरसिप त दिलाउनु पर्यो नि, शैक्षिक हब बनाउन के गर्न सकिन्छ ल भन्नुहोस्।
उनीहरूको ओनरसिप दिलाउनु पर्यो उनीहरूलाई।
जुम्लामा एउटा क्याम्पस खोलौँ त ल, कृषि खोलौँ ल, बनाऊँ न योजना। जुम्लामा कृषि खोल्दाखेरि त्यहाँको कृषिमा हुने उत्पादनलाई हेरौँ न त, त्यहाँका स्याउ काठमाडौँ लिएर आएर मजाले बिक्री गर्न सकिन्छ नि, त्यहाँका कृषकहरूले, त्यहाँका विद्यार्थीहरूले उद्यमी त बन्थे होला नि त।
त्यस कारणले म अब चाहिँ पानी र बानी माथिबाट बग्छ भने जस्तै एउटा चाहिँ मुहान सफा हुनु पर्यो, राज्यले शिक्षा ऐन चाहिँ सही ढङ्गले ल्याउनु पर्यो भन्ने हामी त्यो ठाउँमा पुग्यौँ।
राज्यले शिक्षा ऐन सही ढङ्गले ल्याउन भन्दा पनि राज्यमा बसेका निकायले शिक्षा ऐन पहिले पढ्नु पर्यो, पढ्नु पर्यो कि पहिले त्यो पढ्नु भएको छ कि छैन उहाँहरू सबैले।
अहिले भएको पढेर त्यसपछि अब नयाँ समय सापेक्ष ल्याउनु पर्यो।
ल सबै सांसद 601 जना सांसदलाई सोधौँ,
त्यो त 6,000 किन परेर समितिमा बसेकाले पनि भइगयो नि,
होइन समितिमा त त्यसपछि जान्छ नि त। तर एउटा मुलुकमा एउटा सांसद भएर म प्रतिनिधि हो यो मुलुकको, म जनप्रतिनिधि हो, मैले यो बारेमा बोल्नुपर्छ बुझ्नुपर्छ भन्ने मान्छेले अध्ययन त गर्नुपर्छ नि।
पर्यो
गर्ने कुरो त समितिले गर्ला, अध्ययन हुनु परेन।
एकदम
म आज निजी विद्यालयबारे किन अध्ययन गर्दैछु? म विद्यालय चलाइरहेर अध्ययन गर्दैछु नि। म उच्च शिक्षाबारे किन यत्रो अध्ययन गर्दैछु? म उच्च शिक्षा चलाइरहेको छु र मैले अध्ययन गर्नु परेको छ नि त। मैले स्याउ खेती गर्ने हो भने मैले माछा पालनको अध्ययन भन्दा त स्याउ खेतीकै अध्ययन गर्नु पर्यो नि त। भनेपछि त जनप्रतिनिधिहरू त्यहाँ गएको त यो मुलुक सुधार्न भने त सबै ठाउँको अध्ययन त गर्नु पर्यो नि।
एकदम। अब यसमा चाहिँ हामी अब यो कुरालाई यहाँनिर ऱ्यापअप गर्नको लागि चाहिँ सरकारले नेपालको विद्यालय शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षालाई सही ढङ्गले अगाडि बढाउनलाई ढिलो भइसक्यो, अब पनि ढिला गर्न सक्ने अवस्था छुट राज्यलाई छैन। त्यस कारणले समय सापेक्ष विद्यालय शिक्षा, प्राविधिक शिक्षा र उच्च शिक्षालाई चाहिँ गहन छलफल बहस गरेर जति सक्दो चाँडो ऐन ल्याउनु पर्यो भन्ने हामी त्यो निष्कर्षमा पुग्यौँ।
एकदम ऐन ल्याउनु पर्यो। ऐन एकदम सहज रूपमा, विधिवत रूपमा छलफल गरेर, डिबेट गरेर बनाइनु पर्यो। होइन अहिले पास गरिहालौँ फेरि संशोधन गरौँ भनेर जुन विद्यालय तहको शिक्षा निःशुल्क भनेर ल्याइयो संविधानमा, आज त्यही चिज सरकारलाई गाँडो भएको छ।
अचुवाको भए ल्याउने यो झारा टार्ने काम गाँडो भयो,
त्यस्तो गाँडो हुने गरी विधेयक ऐन नल्याउँ।
नगरौँ। अब यो कुरालाई एकछिन छोडेर अब चाहिँ सङ्गठनको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, अब अधिवेशन पनि तपाईँहरूको लागिसकेको सन्दर्भ छ, अलिकति त्यहाँ प्याप्सनमा अलिकति लिडरसिपको क्राइसिसको कुरा पनि आइरहेछ, के छ अब सङ्गठनको अधिवेशन र नयाँ नेतृत्वको सन्दर्भमा?
होइन, लिडरसिपको क्राइसिस आइरहेछ भन्ने कुरा नै पहिलो कुरा गजब हो। लिडरसिपको क्राइसिस प्याप्सनमा कहिले पनि आउँदैन, तपाईँ ढुक्क हुनुहोस्। किन आउँदैन भने होइन
अनि एउटै मान्छे दोहोरिनु पर्ने अथवा पुरानो मान्छे ल्याउनु पर्ने, त्यो भनेको त एक लेभलको लिडरसिप क्राइसिस हो।
दोहोरिन नदोहोरिन भने त के प्रधानमन्त्री केपी ओली अथवा शेरबहादुर अथवा प्रचण्डजी दोहोरिनु भनेको अरू मान्छे नभएर होइन,
हो? क्राइसिस हो नि त। त्यो लेभलको अर्को सेकेन्ड स्टेपको नेता त्यहाँ नपुगेन कुरा भयो
त्यसो होइन। मान्छेलाई त्यो ठाउँमा जाने चाहना बन्नु स्वाभाविक हो, चाहना हुन्छ। एउटा विद्यालय चलाउन सक्ने क्षमता भएको मान्छेले नेपालमा प्याप्सनमा भएका 5000 विद्यालयलाई हाँकेर जान सक्ने क्षमता सबै प्याप्सनका साथीहरूसित छ,
तपाईँसँग भनेपछि सबैभित्र तपाईँ
सबैसँग छ, हैन। म 12वटा निजी संस्था चलाइरहेको छु, 12,000 विद्यार्थी पढिरहेछन् म कहाँ, हजारौँ शिक्षक कर्मचारीले काम गरिरहनु भएको छ। हामीले नेटवर्क बनाएर चलाइरहेछौँ भने मसित क्षमता छैन म किन भन्छु? क्षमता छ। जाने नजाने, त्यसलाई समय दिन सक्ने नसक्ने, त्यसलाई व्यवस्थित गर्न सक्ने कि नसक्ने, आफ्ना मुद्दाहरूलाई साथीभाइलाई समेटेर राज्यसँग लान सक्ने कि नसक्ने भन्ने कुरा एउटा पाटो हो, समय दिने कुरा एउटा पाटो हो।
नसक्ने, साथीभाइलाई समेट्ने।
त्यसो हुनाले प्याप्सनमा तपाईँ ढुक्क हुनुहोस्। म यही मिडियाका, तपाईँकै मिडियाबाट म भन्न चाहन्छु, प्याप्सनमा नेतृत्वमा खडेरी कहिले पनि लाग्नेवाला छैन। आज यत्रो वर्षसम्म करिब 47 सालदेखि आज यहाँ आइपुग्दासम्म कुनै पनि दिन खडेरी लागेन भने अब त झन् युवाहरू जोस जाँगर बोकेर आएका छन्, खडेरी लाग्दैन, त्यसमा ढुक्क भएर बस्दा हुन्छ।
ल, अब हामी कार्यक्रमको निर्धारित समय सकिएको अन्तमा आइपुगेका छौँ। अन्तिममा केही छुटेको छ?
हैन। अन्तिममा मैले यहाँलाई भन्नुपर्ने के हो भने, अभिभावकज्यू, विद्यार्थीहरूलाई मेरो कुरो के हो भने, तपाईँहरूले शिक्षा लिन सक्नु भएन भने तपाईँका अरू प्रतिभा भएर पनि त्यति धेरै महत्त्व नदिन सक्छ। तपाईँले आफ्ना प्रतिभाहरू पनि बोक्दै जानुहोस्, शिक्षालाई पनि सँगै लिएर जानुहोस्। आफूलाई जुन विषयमा योग्य बनाउन सक्नुहुन्छ, आफूलाई त्यसलाई व्यावसायिक बनाउन सक्नुहुन्छ, त्यो विषयलाई अगाडि बढाउनुहोस्। र अभिभावकलाई मेरो अनुरोध के हो भने, पैसा तिर्दैमा छोराछोरीको मैले भविष्यको बनाएको छु, मैले लगानी गरेको छु भनेर तपाईँले सुख पाउनुहुन्न। जन्माउने पैसा तिर्दैमा हुँदैन। तपाईँहरूको दायित्व कुन बाटोमा छोराछोरी हिँड्दैछन् भन्ने कुरामा विद्यालय, विश्वविद्यालय तहसम्म पनि तपाईँले सहकार्य गरेर जानुपर्छ। विद्यार्थी जन्मिँदा खराब भएका होइनन्, बीच बाटोमा खराब सङ्गतले खराब भएका हुन सक्छन्। तिनलाई सही बाटोमा ल्याउन धेरै दुःख गर्नु, टेन्सन लिनु पर्दैन। विद्यालय, अभिभावक, शिक्षक साथीहरू मिल्ने बित्तिकै विद्यार्थी सही लाइनमा आउँछन् भन्ने मेरो चाहिँ मूल्याङ्कन हो।
हस् त, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।